इन्सपेक्टर बिनु कुमारी शाही, जसलाई ललितपुरको प्रहरी प्रभाग बुङमती भैँसीपाटीमा प्रमुखको जिम्मेवारी दिएर पठाइएको थियो, अर्थात् इन्सपेक्टर बिनु कुमारीलाई भैँसीपाटीको कमान्डर बनाइएको थियो। तर उनलाई प्रहरी प्रभाग प्रमुखको जिम्मेवारी त्यति साह्रो पच्न सकेन। नेपाली बोलीचालीको एउटा भनाइ नै छ, कुन्निकेलाई घिउ नपचे जस्तै भयो इन्सपेक्टर बिनु कुमारीलाई। यसअघि पनि पटक पटक विवादमा पर्दै विभागीय कारबाही भोग्दै आएकी उनले अहिले फेरि अर्को उदण्ड रूप देखाएर आफ्नो असली स्वरूपलाई छताछुल्ल पारेकी छिन्। आफूलाई उदण्ड प्रहरी अधिकृतको दर्जामा करार गराउन कुनै कसुर बाँकी राखेकी छैनन्। प्रहरी प्रभाग भैँसीपाटी प्रमुखको कुर्सीमा बसेर गोजीमा गाँठ भएकाहरूलाई च्याप्पै समातेर धम्क्याएर मुद्दा लगाइदिउँ फसाइदिउँ भन्दै बार्गेनिङको धन्दा चलाउँदै आएकी इन्सपेक्टर बिनु कुमारीले अहिले भने बल्ल सबक भेटेकी छिन्। अरूलाई धम्काएर छक्याएर नै पैसाको बिटोमा रमाउँदै आएकी इन्सपेक्टर बिनु कुमारीले सबै दिन एकै हुँदैन भन्ने हेक्का राखेको भए जसले अहिलेसम्म लुटेर धुतेर थर्काएर धम्क्याएर कमाएको सबै सम्पत्ति फिर्ता गर्दा समेत लिलाम भएको आफ्नो इमानलाई फिर्ता गर्न यो जुनीमा सक्दिनन्। आपराधिक समूहसँग मिलेर पैसा असुलेको आरोपसहित उनै इन्सपेक्टर बिनु कुमारीलाई अहिले निलम्बनको सिफारिस भएको छ। प्रारम्भिक छानबिनमा उनले आर्थिक लेनदेन गरेको पुष्टि नै भइसकेको छ। त्यही कारण उनलाई जिल्ला प्रहरी परिसर ललितपुरले निलम्बनको प्रक्रिया अघि बढाएको छ भने डीएसपी नरहरि अधिकारीको नेतृत्वमा छानबिन समिति बनेर छानबिन अघि बढाइएको छ। घटना गएको असोज 7 गतेको हो। भैँसेपाटी प्रभागले एक व्यवसायीलाई शान्ति सुरक्षा सम्बन्धी मुद्दामा पक्राउ गरी थुनामा राखेको थियो। केही महिना अघि सुनसरीमा चिनजान भएकी एक युवतीले ती व्यापारीलाई भैँसेपाटीमा भेट्न बोलाएकी थिइन्। त्यहाँ पुगे लगत्तै प्रहरीले उनलाई पक्राउ गरी भैँसेपाटी प्रभागमा राखेको थियो, जहाँ बलात्कार मुद्दामा फसाइदिने भन्दै उनै इन्सपेक्टर बिनु कुमारीको योजनामा बार्गेनिङ भएको थियो। अनुसन्धानमा खटिएका अधिकारीहरूका अनुसार भेट्न बोलाएकी युवतीले 60 लाख रुपियाँ मागेकी थिइन् भने पछि 30 लाख रुपियाँमा सहमति भएको थियो। ती व्यापारी युवतीसँग घुम्न गएकाले आफू फस्न सक्ने डरले पैसा बुझाउन तयार भएको देखिन्छ। लेनदेनको बार्गेनिङ प्रहरी अधिकारीकै अगाडि भएको प्रारम्भिक छानबिनमा देखिएको छ। 30 लाख मध्ये 20 लाख रुपियाँ युवतीका साथीको खातामा जम्मा हुन्छ भने 10 लाखको चेक उनलाई दिएपछि व्यापारी थुनामुक्त भएका थिए। प्रभागमा बदमासी भएको सूचना पाएसँगै पक्राउ परेका व्यापारी सहित सबैलाई परिसरमा पठाउन जिल्ला प्रहरी परिसरले निर्देशन समेत दिएको थियो। प्रारम्भिक सोधपुछमै घटना हनी ट्र्यापिङ भएको र त्यसमा प्रहरीले सहयोग गरेको खुलेपछि दुईजनालाई परिसरले थुनामा राखेर अनुसन्धान अघि बढाएको हो। युवतीले लिएको चेक समेत बरामद भएको छ भने पैसा हालिएको खाता समेत रोक्का राखिएको छ। प्रारम्भिक छानबिनमै प्रभावकी इन्सपेक्टर शाहीको मिलेमतो देखिएको छ। सुरुमा शान्ति सुरक्षा सम्बन्धी ठाडो निवेदनका आधारमा उनले ती व्यापारीलाई थुनामा राखेकी थिइन्, जबकि ठाडो निवेदनका आधारमा थुनामा राख्न पाइँदैन। अर्कोतर्फ लेनदेनको डिल समेत प्रभागभित्रै भएको देखिएको छ। पक्राउ परिएका व्यक्तिको गाडी फिर्ता गर्न समेत 1.5 लाख रुपियाँ घुस लिएको प्रहरी स्रोत बताउँछ। घटनामा प्रहरीको समेत मिलेमतो देखिएमा उनीहरूलाई समेत मुद्दा चलाउने तयारी छ। हनी ट्र्यापमा फसाउने समूहले प्रहरीसँग छलफल गरेर नै योजना बनाएको देखिन्छ। बलात्कार मुद्दा भए पनि घटनास्थल सुनसरी भएको र आरोपी भनिएका युवक समेत भैँसेपाटीको क्षेत्रमा नबस्नेमा किन सोही कार्यालयमा उजुरी दिन लगाएर पक्राउ गरियो भन्ने विषय सबैभन्दा रहस्यमय छ। प्रभागकी इन्सपेक्टर शाहीले घटनाको विषयमा परिसरलाई समेत जानकारी नगराएको परिसर स्रोत बताउँछ, जबकि परिसरको निर्देशनमा मात्र ठाडो निवेदनमा छलफल गराउने प्रावधान छ। पैसाकै लागि यति साह्रो घिनलाग्दो धन्दा चलाउँदै आएकी बिनु कुमारी उनै विवादित इन्सपेक्टर हुन्, जो यसअगाडि जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा कार्यरत हुँदा कारबाहीमा समेत परेकी थिइन्। विभिन्न घटनाहरूमा उनलाई विभागीय कारबाही हुँदै आएको छ। उनी कञ्चनपुरमा हुँदा थुनुवामाथि ज्यादती गरेको लगायतका घटनामा विवादित बनेकी थिइन्। त्यसअगाडि कञ्चनपुरमै रिपोर्टिङका क्रममा पत्रकारमाथि अभद्र व्यवहार देखाएको भन्दै उनीसहित 4 प्रहरी कर्मचारीलाई विभागीय कारबाही भएको थियो। उनै शाहीको केही समय अगाडि कञ्चनपुरबाट प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभाग सङ्घीय अपराध अनुसन्धान शाखा नक्साल काठमाडौँमा सरुवा भएको थियो, तर त्यहाँबाट पनि उनलाई ललितपुर स्थित महानगरीय प्रहरी प्रभाग भैँसेपाटीमा खटाइएको थियो। उनै इन्सपेक्टर बिनु कुमारीले ललितपुरको भैँसेपाटीतिर एक व्यापारीलाई च्याप्पै समातेर मोटो रकम त्यो पनि देखिने गरी बैंकको चेक मार्फत बुझेर लीला गरेपछि उनीमाथि कारबाहीको डन्डा बज्रिएको छ। इन्सपेक्टर बिनु कुमारीको कमाउ धन्दाको हरकतले प्रहरी प्रशासनमाथि नै अविश्वास खडा भएको छ। न्याय पाउनका लागि फेक मुद्दाबाट बच्नका लागि पनि प्रहरी अधिकृतलाई मोटो गाँठ चढाउनु पर्ने भएको हो र भन्ने प्रश्न सतहमा आएको छ।